ककनी त के अरे ककनीसम्म त हामीले गऱ्यौँ नि ठुलो खोला उसदेखि के भन्छ हाम्रो के त्यो
दुईटा गरेको। ओखर
तिन पिप्लेदेखि। अनि अब गङ्गटे ढुङ्गेको म अब त्यो सडक चाहिँ अब पहिला अलिअलि हामी उता मर्मत गर्थ्यौँ, पछि गल्छी-त्रिशूली प्रोजेक्ट आयो। नेपाल सरकारले गरेकोमा यी मध्य पहाडी होला कि मदन भण्डारी कसैमा हामीले एक पैसा मुआब्जा तिर्नु परेको छैन, जनताले स्वस्फूर्त रूपमा पैसा दिनुभएको छ। तर यहाँ चाहिँ त्यो हाम्रो 7-8 किलोमिटर ढुङ्गे बेत्रावतीमा हामी 1 अर्ब पैसाको कुरा गरिरहेछौँ। सरकारले त्यसरी गरेर बनाएको प्रोजेक्ट नै छैन। तैपनि मैले किन भाग्यमानी भने यहाँ चाहिँ त्यसमा पनि अलिकति पैसा त हामीले अस्ति रकमान्तर गरेर पठाएको छौँ। त्यसैले त्यसमा अलिकति हामीलाई सहयोग चाहियो। हिजो एडिबीले पनि अलिकति पैसा दिएको थियो, एडिबीको प्रोजेक्ट पनि थियो पहिला यहाँ गल्छी-त्रिशूली स्याफ्रुबेसी भनेर। अब त्यसको अलिकति झैझमला भएर कोर्टमा पनि थियो त्यो। त्यसैले अलिकति यहाँका जनताले पनि मन ठुलो बनाइदिनु पर्यो, होइन, मन ठुलो बनाइदिनु पर्यो।
घरको दिएको हामीले घर।
र यसलाई चाहिँ हामीले साह्रै धेरै मुआब्जामा नअल्झिकन यो प्रोजेक्ट पुरा गर्नुपर्ने भयो, नत्र भने 7-8 वर्ष भइसक्यो यो प्रोजेक्ट नै हामीले पुरा गर्न सकेका छैनौँ। अनि अब यो 34 किलोबाट जाने सडक चाहिँ त्यही त, अब कतिवटा गर्ने त। अब यहाँ अर्को पनि छ एउटा केही मार्ग भनेर एउटा त्यो
गाउँै गाउँ छ त यहाँ
भनेपछि यति धेरै सडक केन्द्रबाटै सबै यो गर भनेर भन्दा चाहिँ मैले फेरि यो नलुकाइकन भनेको, यहाँ डिमान्ड गर्नु त नराम्रो होइन, तर अब यो विभिन्न तहगत रोड पनि छन्, कुनै केन्द्रले हेर्नुपर्ने खाले, कुनै प्रदेशले हेर्ने, कुनै त यो स्थानीय
गाउँ जानु पर्छ।
यसमा पहिला सङ्घीय बजेटबाटै टेन्डर भएको।
त्यो नभएको त कुनै सडकै छैन नि। पहिला त सङ्घले मात्रै बनाउँथ्यो, यो उनै थिएन, यो अहिलेको जस्तो व्यवस्थै थिएन, यो के भन्छ पुरै एकात्मक व्यवस्था थियो, सङ्घले बनाउँथ्यो। अनि फेरि अरू अरू विभाग थिएनन्, सडक विभाग भन्ने मात्रै थियो। अहिले त सडक बनाउने होइन, सडक विभाग, सहरी विकास विभाग, अनि डोली, त्यसपछि प्रदेशका कार्यालयहरू, त्यसपछि स्थानीय पालिका गर्दाखेरि अहिले त 5-7वटा निकाय भइसक्यो नि। त्यसैले यो चाहिँ प्रायोरिटाइज चाहिँ गर्नुपर्छ। हामीले सबै चिज सङ्घीय सरकारले मात्रै गर भन्यो भने उसको रिसोर्स आउने चाहिँ सवारी कर जति सबै अब पहिला सङ्घको सरकारमा आउँथ्यो सबै प्रदेशमा जान्छ। त्यो 40-60 गरेर लिन्छ उनीहरूले यातायात क्षेत्रको, होइन, 60% चाहिँ प्रदेशले पाउँछ, 40% चाहिँ स्थानीय। अनि काम गर्ने कुरा फेरि पनि ल तिमीले नै गर, अब त्यो यता उसको आय चाहिँ घटेको घटेकै छ, तलब गाह्रो भइरहेछ। अनि हामीले यो पनि त्यो पनि भन्ने चाहिँ नहोला, तर थालेको सङ्घले थालेका कामलाई पहिला प्रायोरिटी दिएर टुङ्ग्याउन पायौँ भने पनि, जस्तो मध्य पहाडीलाई हामीले थ्रु गर्ने, यसलाई यो गल्छी-त्रिशूली स्याफ्रुबेसीलाई अब स्याफ्रे हेर्नुहोस् ठेका तोडेपछिको कन्सिक्वेन्स हामीले केही सिप नलागेर तोड्यौँ। यहाँ हेर्ने कतिचोटि डेलिगेसन आउनुभयो मैलुङ स्याफ्रुबेसी तोड्ने कि नतोड्ने भनेर, तोडेपछि कति लाग्यो, अब त्यसको रिसोर्सको ग्यारेन्टी गर्नुपर्छ, अर्थबाट स्रोत सुनिश्चितता लिनुपर्छ, त्यसले त्यो पहिलाको कामको टुङ्ग्याउनुपर्छ। त्यो अदालत जान्छ, अदालतले पहिलो नजरमा चाहिँ स्टे अर्डर दिइहाल्छ, पछाडि जे फैसला गरे पनि ल यसलाई मर्का परेको जस्तो छ, अहिले केही पनि नगर भनेपछि 1-2 वर्ष हामीले फेरि त्यो मर्मत गर्न पनि पाउनु। त्यसैले मध्य पहाडी पनि नतोडिहाल्न सकेको कारण चाहिँ त्यो अघि डी साहबले भनिसक्नुभयो, हामी केही सिपै लाग्दैन भनेपछि चाहिँ तोड्छौँ, तर सकेसम्म परारतिरको 2-4 वर्ष पहिलाको कस्टमा गर्ने हुँदा त्यसको भने स्रोत सुनिश्चितता पनि आइसकेको हुनाले हामीले तोड्न नसकेको। रेलको कुरामा कुनै गाउँै बाँकी छैन भने चाहिँ हाम्रो रुटको चाहिँ बाँकी छैन, सबैतिर त गएको छैन होला। अब यो त एकदमै राम्रो कुरा भयो नि, सिंह रेल आउँछ, अब नुवाकोटबाटै रेल आउँछ होइन। त्यो गर्नलाई चिनियाहरूले उनीहरूको अनुदान सहयोगमा नै यसको सर्वे गर्नुभएको छ। अब फिल्डको काम सकियो, अबको जुलाई 25 को जुन भनौँ न, अब 25 को जुनको 1 वर्ष भने करिब अब त्यो 14-15 महिनापछि उहाँहरूले त्यो फाइनल रिपोर्ट हामीलाई दिनुहुन्छ। दिएपछि अनि हामी कुन रिसोर्स कसरी गर्ने भनेर त्यो समेत गर्छौँ। अहिलेलाई यति भन्यो भने मेरो विचारमा यहाँहरूको डिटेल फिजिबिलिटी स्टडी हो, यो स्टडीको फिल्ड वर्क सकिसकेको छ। अब उहाँहरूले चाहिँ 15-16 महिनाभित्र यसको डिजाइन, यसको कस्टिङ सबै दिनुहुन्छ चिनिया पक्षले।
अब सच्याउँ है यसलाई।
त्यसपछि कसरी बनाउनु भन्ने छलफल सुरु हुन्छ।
एक मिनट।